परात्परः अखिल कोटि ब्रह्माण्ड नायक सर्वेश्वर परमात्मा भगवानको वाङ्मय मूर्ति श्री शालग्राम अर्चा अवतार शालग्राम स्वरूप भगवान वाङ्मय मूर्ति श्रीमद् भागवत यस अत्यन्तै पवित्र श्री महाभागवतलाई पाठ गर्ने गुरुवर यहाँ यस मण्डपमा आवाहिता स्थापिता देवताहरूलाई पूजा गर्ने पूज्य गुरुवर, समस्त श्रोतावृन्दा, भक्तिमयी माता, दिदीबहिनी, दाजुभाइ, यस घरले आयोजना गरेर बोलाउनु भएका समस्त इष्टमित्र, कथा प्रेमीजन, यो दाहाल परिवारले श्रीमद् भागवतको कथाको आयोजना गरेर पितृ उद्धारको लागि उहाँहरूले यो श्रीमद् भागवत कथाको आयोजना गर्नुभएको आज छैटौँ दिवस, छैटौँ दिवसको प्रातःकालीन भगवानको सेवा पूजा आराधना पश्चात श्रीमद् भागवत मूल पाठको पारायण सम्पन्न भएर मध्याह्न अपराह्नमा सधैँ झैँ श्रीमद् भागवतको कथा प्रारम्भ हुन गइरहेको छ। यहाँहरूलाई अब आजको त यही कथा विश्राम हुन्छ। एक अध्याय महात्म्य छ, महात्म्यको कथा, यो कथा सकिएपछि महात्म्यको कथा हुन्छ, त्यहाँबाट आरती पुष्पाञ्जली आजको यहीँ विश्राम हुन्छ। भोलि बिहानको, भोलिको दिनचर्या, भोलि समापन दिवस पनि हो। भोलिको चाहिँ जति पाठ रहेको छ, जहाँ पुगेको छ त्यहाँदेखि गुरुदेवले सधैँ झैँ भगवानको सेवा पूजा गरेर आरती पश्चात विष्णु सहस्रनाम पाठ गरेर पाठ प्रारम्भ हुन्छ। 2 घन्टामा पाठ समाप्त हुन्छ होला, र पनि केही मिनट केही लागे पनि 2-2.5 घन्टा अथवा 2.5 घन्टाभित्रमा पाठ पुरा हुन्छ। त्यस पछाडि हजुरहरूले सबैले 2 अध्याय पाठ जो यो घरका कर्ता छोरा छोरी बुहारी ज्वाइँहरूले आयोजना गरेर यो भागवत लगाउनु भएको छ, उहाँले 7 दिनसम्म यो कथा सुन्न सक्नु भएन, भ्याउनु भएन, त भोलि यो एक अध्याय 2 अध्यायमा समग्र भागवत आउँछ, त्यसको मूल पाठ र कथा श्रवण गर्नुहुनेछ। त्यसको लागि यहाँहरू तयारी बस्नुहोला। यहाँ अरू पाठ भइसकेपछि त्यो अन्तिमको 2 अध्यायको लागि यहाँहरूलाई बोलाइन्छ। हजुरहरू सबै परिवार सपरिवार आएर बस्दिएर त्यो पाठ सुन्नुहोला। त्यो पाठको फल पुरै भागवत 7 दिनसम्म सुन्न नसकेको सुन्दाखेरि जो फल मिल्छ त्यो फल पनि त्यो भागवत एक अध्याय 2 अध्याय पाठ सुन्नाले मिल्नेछ। त्यसो हुँदाखेरि समग्र कर्ताहरूलाई बिहान यताउता भए पनि अन्तिममा 2 अध्याय पाठ सुन्नुहोला। त्यस पछाडि तुरुन्तै सधैँ जस्तो 12 बजीसम्म हुँदैन भोलि पाठ, लगभग 9:30, 9 बजीतिर सकिन्छ पाठ, अथवा 10 बजी सकिए पनि 10 बजीदेखि। त्यस पछाडि हामीले कथा श्रवण गराउनेछौँ हजुरहरूलाई समग्र रहेको कथा र समग्र त्यही अध्यायको जो सारांश भागवतको पुरै कथा त्यहाँ अध्यायमा लेखिएको छ त्यसको पुरै सुनाउँदाखेरि यहाँ बिचमा हामीले सुनाउन नसकेको, भन्न नसकेको कुराहरू समग्र त्यसमा समेटिन्छ। सबै सुरुदेखिको अन्तिमसम्म भागवत त्यसमा लेखिएको छ, त्यो श्रवण गराइन्छ 12 बजीसम्म। उता हाम्रा गुरुदेवजीले हवन बाहिर पनि हुँदै गरेको हुन्छ, अनि हवन पनि सकिन्छ, यता कार्य पनि सक्ने र 12-1 बजीतिर सम्पूर्ण यो देवकार्य यहाँ समापन गरेर आवाहन गरेका देवताहरूलाई विसर्जन गरिन्छ अथवा बोलाएका देवताहरूलाई पठाइन्छ। अनि त्यस पछाडि भोजन प्रसाद फलारहरू केही लिएर अनि फेरि अगाडिको कार्यहरू हजुरहरूको कार्य रहनेछ। भोलिको समग्र 7 दिनको 12-1 बजीसम्ममा कार्य यसरी रहनेछ। यहाँहरूले त्यही अनुसारले रहनुहोला। हवन भनेको होम, होम आहुति, आहुति पनि यो कार्यको आहुति हुन्छ, त्यसलाई हवन भन्छ। त्यो हवन चाहिँ बाहिर हुन्छ। अनि त्यस पछाडि 12 बजी यो कार्य सबै सम्पन्न भइसकेपछि अनि बल्ल पितृकार्य श्राद्ध त्यो हो। यो यहाँहरूलाई यो जानकारी गराइयो। केही हजुरहरूलाई अझै केही सोध्ने यसमा केही जिज्ञासु हुनुहुन्छ अथवा केही बुझिरहनु भएको छैन भने गुरुदेवलाई सोध्न सक्नुहुन्छ, हामीहरूलाई पनि सोध्न सक्नुहुन्छ र सल्लाह गरेर अगाडि यही कार्यको लागि अगाडि बढिन्छ। र हजुरहरूले भोलि चाँडोभन्दा चाँडै सधैँको भन्दा अझै छिटो गर्न सक्नुभयो भने अझै राम्रो हुन्छ। र श्री कृष्णचन्द्र भगवानको, श्रीमद् भागवत महापुराणको। अब आज हिजोको कथादेखि अगाडिको कथालाई बढाइन्छ। भगवान श्री कृष्णको हिजो हामीहरूले जन्म भयो, उत्सव मनायौँ नन्द बाबाकामा। नन्द बाबाकामा नन्द उत्सव मनाइयो।
त्यो पछाडि भगवानको लीला चलिरहेको छ। अब यसै कथाको प्रसङ्गलाई यहाँ धेरै छ कथा, हजुरहरूले ध्यान दिएर सुन्नुभयो भने कथा अझै छिटो हुन्छ भन्नु, ध्यान दिनु भएन भने कथा भन्न ढिलो हुन्छ। त्यसो हुँदाखेरि कथा सुन्नेवालाकोमा पनि भर पर्छ कि कथा कतिको छिटो हुने। कथा सुन्न ध्यान दिनु भएन, अल्छी गर्नुभयो भने कथा पनि त्यस्तै पारेर जान्छ। मेलो गोरु जोत्दाखेरि, खेत रोप्दाखेरि मेलो चलो राम्रो छ भने मेलो चल्दैन, राम्रो छैन, खेती राम्रो छैन भने, अथवा खेत राम्रो छैन, जोतिएको छैन, रोपाइँको मेलो चल्दैन। त्यस्तै गरेर कथाको पनि कथा श्रवण गर्नेहरूको उसमा अङ्ग्रेजीमा भन्दा डिपेन्ड, त्यहाँ भर पर्छ। कथा सुन्नेवालाले कसरी सुन्दैछ भनेको होला, के भनेको भनेर झसक्क पारेर नुखाएको कुखुरो जस्तो भयो भने कथा भन्नेवालाले के भन्नु भने जस्तो। हजुरहरूले चास लाएर सुनिदिनु भयो भने भन्नेवालालाई नै चाख लाग्छ, अझै ओहो मेरा श्रोताहरूले चाख लिएर सुन्नुभएको छ भन्ने हो जस्तो हुन्छ, अझै मजाले कथाहरू आउँछ, फुर्छ। कथा भनेको त श्रोताको भरमा पर्छ। श्रीकृष्णचन्द्र भगवानको हिजो हामीहरूको कथाको प्रसङ्ग, गर्ग ऋषिले अब भगवानको नाम, भगवानका दाजुको नाम बलराम सङ्कर्षण नाम राखिदिनु भयो। भगवान कृष्णको धेरै नाम राखिदिनु भयो, वासुदेव यिनको नाम हुनेछ भनेर नाम राखिदिनु भयो। अब त्यस पछाडि 3 महिना पछाडि उहाँको न्वारन भएको थियो भगवानको। भगवानको अब बाल्य लीला चल्दैछ, भगवान अगाडि बढ्न लाग्नुभयो। अब घुँडाले टेकेर हिँड्ने, ठुमु ठुमु हिँड्न सक्ने हुनुभयो भगवान। ठुमु ठुमु टेकेर, घुँडाले टेकेर हिँड्दाखेरि अब भगवानले ब्रजमा लीला गर्न लाग्नुहुन्छ। कृष्ण भगवानको लीला गोपीहरूका घर घरमा जाने, गोपीहरूको ब्रजवासीहरूको नियम हुन्छ हाम्रो इन्डियामा अथवा अहिले पनि ब्रजवासीहरूको अथवा इन्डियाका बासिन्दाहरूको के हुन्छ भने एकै ठाउँ झुरुप्प घर हुन्छ अनि खेतीपाती पर हुन्छ। हाम्रो नेपालीहरूको चाहिँ जसको जहाँ खेत छ जमिन छ ती घर हुन्छ। भारतीयहरूको चाहिँ उहाँ ब्रजवासीहरूको चाहिँ त्यस्तो हुँदैन, खेती कहाँ पर पर घर चाहिँ झुरुप्प लगाएको हुन्छ। मधेसीहरूको त्यस्तो हुन्छ। अनि यो सब मधेस त हामी पहाडे। श्रीकृष्णचन्द्र भगवानको एकै ठाउँ घर झुरुप्पै भएको हुनाले गर्दा ब्रजवासीहरूको घर घरमा जानुहुन्थ्यो भगवान्, घुँडाले टेकेर ठुमु ठुमु ठुमु। अब यसरी जाँदाखेरि अब अगाडि लीलाहरू गर्दै जानुहुन्छ भगवान्। अब खुट्टाले टेक्न सक्ने हुनुभयो, पैतालाले टेकेर हिँड्न सक्ने भयो। अब पैतालाले टेकेर हिँड्दाखेरि भगवान्ले लीला गर्न लाग्नुभयो। वत्सान मुञ्चन क्वचित समये क्रोश सञ्जातः सस्तेयं स्वद्यत दधिपयः कल्पितैस्तेययोगैः मर्कान् भोक्षण विभजति सचेन्नाति भन्नाभिनक्तिः द्रव्यालाभे सगृहकुपितो यत्युपक्रोशतोकान्। भगवान्ले के गर्न लाग्नुभयो लीला गर्दाखेरि पनि ब्रजवासीहरूका घरमा जाने, दही माखन नौनी घिउ, माखन भनेको नौनी घिउ, दही र नौनी घिउ खाने भगवान। दही अत्यन्तै स्वादिलो गरी खानुहुन्थ्यो। हो पनि गाईले घाँस चरेर आएका गाईको दुध दोहेर बनाएको घिउ अत्यन्तै स्वादिलो मिठो हुन्छ। अब त्यस्तो ब्रजमा गाई घाँस चरेर आउँथे, अर्ग्यानिक घाँस, अर्ग्यानिक दुध, अर्ग्यानिक घिउ, केमिकल थिएन त्यहाँ। त्यस्तो स्वादिष्ट भोजनको लागि अथवा घिउ दही खानको लागि भगवान् ब्रजवासीहरूका नन्द बाबाका घरमा नि कमी त थिएन दही दुधको, तर पनि भगवान्ले आफ्ना भक्तको इच्छा पुरा गर्न अथवा भक्तलाई आनन्द दिनको लागि ब्रजवासीहरूकामा गएर चोरी गरेर खानुहुन्थ्यो। मागेर पनि खाँदा दिनुहुन्थ्यो होला, तर चोरी गरेर के गर्ने भने जाने, कोही नभएको मौका पारेर दही घिउ खाने, अनि आफूले खायो, अनि आफ्ना साथीहरू ब्रजवासी केटाहरूलाई पनि खुवाउने, अनि अरू बाँदरहरूलाई पनि त्यहाँ भएका बाँदरहरूलाई पनि दिने। यस्तै यस्तै लीला गर्नुहुन्छ। एक दिन एउटी गोपिनीले यशोदालाई आएर सुनाइन् कि तपाईँको छोराले यसरी हाम्रा घरमा गएर दधी माखन चोरेर खान्छन्। यशोदा मैयाले पत्याउनु भएन, मेरै घरमा के कमी छ र तिम्रा घरमा आएर खान्छ मेरो छोराले भनेर भन्नुभयो। त्यो कुरालाई स्वीकार्नु भएन। उनले ठिकै छ, यसरी यसरी भइरहेको थियो, धेरैले भन्न लागे, सबैले सुनाउन लागे, तिम्रा छोराले यसो गर्छ यसो गर्छ भनेर धेरैले सुनाएपछि त बा हो कि भन्ने अर्थ पनि मलाई पनि लाग्यो। अनि एक दिन एउटी गोपिनीले दही खाँदा खाँदै यशोदाले पत्याउँदिनन्, त्यही मौकामा भगवान् कृष्णलाई पक्रेछिन्। पक्रेपछि त अब यशोदाले नपत्याउनु त भनेर दही खाँदा खाँदै घिउ खाँदा खाँदै गरेको त्यही हात पक्रेर लिएर आए। लिएर आएन। ब्रजवासीहरूको नियम हुन्छ त्यो आफ्नो साडी यसरी घुँघुट जस्तो बनाउने, उनीहरूले हेर्दैनन्, आफै साडीले टाउको ढाकेका हुन्छन्। त्यस्तै घुँघुटमा ओढेर, घुँघुट ओढेर कृष्णलाई पक्रेर लिएर आए। भगवान्ले विचार गर्नु, अब यशोदा मैयालाई लगेर सुनाइदिने भने त मैयाले मलाई कुट्छिन् भनेर उसकै छोरो बनिदिनु भयो। उसकै छोरो बनिदिनु भयो। उसले घुँघट ओढेकी थिइन्, अब पछाडि हेरिनन्, लिएर आए। लिएर आएर यशोदा मैयाको अगाडि ल्याएर दिए, ए तिमी पत्याउँदैनौ नि, तिम्रो छोराले चोर हो भन्दा पत्याउँदैनौ, ल्या हेर भनेर देखाउँदा त फर्केर हेर्दा त यशोदा मैयाले हेर्नु उसकै छोरो छ, तिमीले आफ्नै छोरो पक्रेर लिएर आएछ भनेर यसो फर्केर हेर्दा त आफ्नै छोरो पो रहेछ। भगवान्ले त्यसरी लीला गर्नुहुन्छ। अनि त्यस पछाडि त्यसो हुँदै थियो। एक दिनको कुरा हो, गाई चरेर आउँथे। गाई चरेर आएका गाईहरूको अब बाछा खोलिदिएर दुध दुहुनु पर्ने, गाई बाँधेका छैनन् ती गोठालाहरूले, ब्रजवासीहरूले गाई बाँधेकै छैनन्। भगवान् गएर बाछो फुकाइदिने। वत्सान मुञ्चन क्वचित समय, गाई दुने बेलै भएको छैन, बेलै भयो, तयारी भएकै छैन, ढुङ्ग्रा बाल्टीहरू ठिक पारेकै छैनन् गोठालाले, भर्खर गाई आएर बाँध्दै मात्रै छन्, बाछो खोलिदिइहाल्छ। बाछो खोलिदिएपछि बाछो सिधै गएर दुध खाइहाल्छ। अब गाई ढुङ्ग्रा बाल्टी खोज्दा खोज्दै अघि बाछाले दुध सक्छ। अनि यसरी अब ब्रजवासीहरूलाई यसरी चाहिँ भगवान्ले सताउन लाग्नुभयो। गाई दुने बेला भएछ छैन, बाछो खोलिदिने, बाछाले दुध खान्छ, हतार हतार गयो लिएर गयो, छैन अघि दुध सक्छ स्तेयाम। अनि त्यही मौका पारेर गएर यता ब्रजवासीहरू त्यो गाई सम्हाल्न बाछो सम्हाल्न थाल्छन्, भित्र पसेर ठेकीको दही र घिउ खाइदिने त्यही मौका पाएर। अनि आफूले मात्रै खाने कहाँ र कल्पितै। अनि मर्कटान भोक्षण विवसती, बाँदरहरूलाई पनि बोलाएर बाँदरहरूलाई पनि दिइदिने, बाँदरहरूलाई पनि खुवाइदिने। अनि भएन भने भएन, अझै भेटिएन, कोही कोहीले चाहिँ माथि माथि झुन्ड्याएर राखेका हुन्छन्, त्यो झुन्ड्याएर राखेको ठाउँमा भेटिएन भने फोडिदिने। त्यहाँ हाम्रो जस्तो दारको ठेकी अरू काठको ठेकी हुँदैन, त्यो ब्रजमा हुँदैन, अझै पनि छैन, माटाको ठेकी हुन्छ, माटाको घडा हुन्छ, त्यही माटाको घडामा दही दुध राख्छन् ब्रजवासीहरूले। अब त्यो माटाको घडा सजिलैसँगले फुटाइदिइहाल्ने भयो। अब भएन भने केटाहरूलाई अरू साथीहरूलाई राख्ने एक एक गरेर त्यसमाथि हुँदै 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 आफू माथि चढेर अनि त्यो ठेकीमा पुग्ने, त्यो राखेको हर्पेमा गएर घिउ निकाल्ने, खाने, अनि बाँदरलाई दिने, भएन भने फुटाइदिने। यस्तो यस्तो लीला गर्न लाग्यो। द्रव्यन कुनै कुनैले त लुकाउने, अँध्यारो कोठामा लगेर राख्ने, तर यशोदा मैयाले नन्द बाबाले भगवान् कृष्णका शरीरमा बल्ने खालका मणिहरूका गहनाहरू लगाइदिएको हुनाले त्यो कृष्ण भगवान् जहाँ जानुहुन्छ ती मणिहरू बलेर अँध्यारो कोठो पनि उज्यालो हुने, उज्यालो भएपछि त्यो राखेको ठाउँमा पनि देखिने। त्यसो हुँदा द्रव्यालावेश गृह कुपितो, अन्धकार घरको अँध्यारो कुनामा पनि जाँदाखेरि कृष्ण भगवान् जाँदाखेरि त्यो हातमा गोडामा लगाएका ती जमजम गर्ने बालाहरू त्यो मणि सुन मणिहरूले जोडेको गहनाले गर्दाखेरि त्यो अँध्यारो कोठो पनि उज्यालो हुने, अनि भगवान्ले देख्ने, अनि त्यहीँ गएर खाने, अरू ब्रजवासीहरूलाई पनि खुवाउने। यसरी ब्रजमा लीला गर्दै हुन्छ। एकदा क्रीडयामासे, एक दिनको कुरा हो, खेल्दै हुनुहुन्थ्यो भगवान्ले। खेल्दा खेल्दै कृष्णम मृदम भक्षितवान, भगवान्ले माटो खानुभयो। माटो खानुभयो अरे। अब ब्रजवासीहरूले कृष्णले माटो खायो भने गाली गरे, के के भने यशोदा मैयालाई आएर सुनाएछन् कृष्णले माटो खायो भनेर। भगवान्ले अब यशोदा मैयाले भगवान्लाई बोलाउनु भयो, कृष्णलाई बलरामलाई बोलाउनु भयो, माटो खाँदैछौ तिमी भनेर सोध्नुभयो। छैन माता, मैले खाएको माटो, यसरी भन्नुभयो। सबैले यसै भन्दैछन्, सबैले ढाँट्छन् यिनीहरू, मलाई ढाँटेका हुन्, तपाईँलाई ढाँटेर सुनाउँछन् भनेर भन्। नाहम भक्षितवा अम्मः सर्वे मिथ्या विशंसिनः, सबै ढाँट्दछन् यिनीहरू, ढाँटेका हुन्, मैले खाएकै छैन। अनि माताले भन्नुभयो खोलेर मुख खोलेर देखाउ त भन्दाखेरि भगवान्ले मुख खोलेर देखाइदिनु भयो, विश्व ब्रह्माण्डै आफ्ना पेटमा देखाइदिनुहुन्छ आमालाई। त्यसरी लीला गर्दै हुनुहुन्छ। अब यहाँ एक दिनको कुरा हो, यशोदा मैया दधि मन्थन गर्दै हुनुहुन्थ्यो। दधि मन्थन गर्दाखेरि श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव, यसरी भजन गर्दै दधि मन्थन गर्नुहुन्थ्यो यशोदा मैया। यशोदा मैया यहाँ लेखिएको छ, यशोदा मैयाको घरमा दास दासीहरू पनि थिए, सेवक सेवकिनी पनि थिए, काम गर्ने अरू पनि थिए, तर आफै दधि मन्थन गर्नुहुन्थ्यो आफ्नो छोरा कृष्णलाई खुवाउनको लागि भनेर। यहाँ सुखदेवजी परमहंस परिव्राजका त्यस्ता महात्माले यशोदा मैयाको सुन्दर शरीरको वर्णन गर्छ। क्षौमं वास पृथुक तट पृथुक तटे बिप्रति सूत्रनध्वं पुत्र स्नेह कुचयुगहं जातकं पंचशुभ्रु। यशोदा मैयाको शरीर त्यो दधि मन्थन गर्दाखेरिको यहाँ शुकदेवजीले वर्णन गर्नुहुन्छ। दधि मन्थन गर्दै हुन्छ। हजुरहरूलाई थाहा छ दही मन्थन गर्ने, अहिले त अब थाहा पनि हुँदैन, अहिले त एउटा मिसिनको हुन्छ, त्यो मिसिनले त अब पहाडमा गाउँमा दधि मन्थन गर्दा दही पार्दाखेरि हाम्रो नेपाली भाषामा चाहिँ मोही पार्ने भन्छन्, हाम्रो नेपालीहरूले मोही पार्ने भन्छ दही, तर संस्कृतमा मोही पार्ने भन्दैन, दधि मन्थन भन्छ, दही पार्ने भन्छ। अनि हामी नेपालीहरू चाहिँ भात पकाउने भन्छौँ, भात पकाउने हो र, भात त पाकेको होइन र, के पकाउने हो र भात हुन्छ, चामल पकाएर भात हुने हो नि होइन। तर नेपालीहरू चाहिँ के भन्छौँ, भात पकाउने भन्छ, भात त अलरेडी पाकेकोलाई चिजलाई के पकाउने भन्छ। यहाँ पनि हामी मोही पनि मोही पार्ने भन्छौँ, तर संस्कृतमा दधि मन्थन भनिन्छ, दहीलाई पार्ने, दही पारे मोही हुन्छ है, मोही पारेर के हुन्छ कोही। अनि नेपालीहरू बाठा क्या, हुने चिज अघि देखेर भन्ने क्या, यो चिज हुन्छ यो गरे भन्ने थाहा पाएर अघि भनिदिने त्यसलाई। त्यसो हुँदाखेरि दधी पारिसकेपछि दहीलाई मथन गरेपछि मोही हुन्छ, मोही भयो, मोही पारेर। त्यसो हुँदाखेरि दधि मन्थन गर्दाखेरि यशोदा मैयाले भगवान कृष्णको गान गाउँदै श्रीकृष्ण गोविन्द भन्दै भन्दै दधि मन्थन गर्दाखेरि उहाँको शरीरलाई वर्णन गर्नुहुन्छ शुकदेवजी। कानमा लगाएका कुण्ड जो कानमा कुण्डल लगाएको छ ती कुण्डल हल्लिएको छ, अनि त्यहाँबाट थोरै थोरै बुद बुद पसिना आएको छ। सुन्दर शरीर बनाएर सुन्दर शरीर भएकी ती यशोदा मैयाले यसरी दधि मन्थन गर्दै हुनुहुन्थ्यो। अब यशोदा मैयाले दधि मन्थन गर्दाखेरि कृष्ण भगवान्ले सोच्नु भएछ दुध खानु पर्यो भनेर। यो काम गर्दाखेरि आमाहरूको स्वभाव हुन्छ, नारी जातिको स्वभाव हुन्छ, एउटै काम गर्दाखेरि दुई तिनवटा। हामी पुरुष जातिले घर सम्हाल्नु पर्यो भने घर सम्हाल्न सक्दैन, तर नारीहरूले एउटै काम गरिराखेको हुनाले धेरै काम घरमा गरेर त्यो घर सम्हालिन्छ, त्यो आइडिया छ उनीहरू। त्यस्तै यशोदा मैयाले नि यहाँ दधि मन्थन गर्दै हुनुहुन्थ्यो। उता दधि मन्थन गरेर टाइम, त्यो दधि मन्थन गर्दै गर्दा अरू काम पनि गर्नुहुन्थ्यो। के गर्नुहुन्थ्यो भने उता कुणेमा भनेको कराईमा दुध तताउने कुणे भनिन्छ, त्यो ठुलो कराईमा दुध बसाएको थियो। उता दुध पनि तातिराखेको थियो, यता दधि मन्थन पनि। अब यता दही मन्थन भइसकेपछि दुध पनि तातिसक्छ। अब दुध तताएर बस्यो भने यता त्यो टाइम वेस्ट हुन्छ, फेरि दही पार्ने अर्को टाइम चाहियो। त्यसो हुँदाखेरि दही पारेर बस्यो, उता दुध तताउनु फेरि अर्को टाइम हुनु। त्यसो हुँदाखेरि एउटै टाइममा दुई तिनवटा काम गर्नुहुन्थ्यो यशोदा मैया। दुध तताएको थियो कराईमा, उता दुध पनि तातिराखेको थियो मन्द मन्द आगोमा, यता दधि मन्थन गर्दै हुनुहुन्थ्यो, बेला बेला गएर त्यो दुध चलाउँदै हुनुहुन्थ्यो। यसरी नै अब घरको काम गर्दा आमाहरूले औरत जातिहरूले यसरी घरलाई सम्हालेको हुन्छ। एकैचोटि दुई दुईवटा काम तिन तिनवटा काम गरेको हुन्छ र घर सम्हालिएको हुन्छ। घर सामान्य छैन। अहिले हामीहरू अमेरिका आएका छौँ, काम गर्न जान्छौँ 8 घन्टे, पसिना पसिना भएर आउँछौँ। अब यता आमाहरू पनि काम गर्छन् 8 घन्टे, घर पनि खानाहरू पनि बनाउँछन्, नानीहरू पनि सम्हाल्छन्। हाम्रो पुरुषहरू बरु अलिकति समय भयो तास खेल्न जान्छन्, घरको काम सम्हाल्दैनन्, बाँड्दैनन्, हात दिँदैनन्, सहयोग गर्दैनन्। तास खेल्न जान्छन्, जुवा खेल्न जान्छन्, क्यारम बोर्ड खेल्न जान्थे क्याम्पमा हुँदाखेरि। तर आमाहरूलाई नारीहरूलाई सघाउँदैनन्। तर नारीहरूले कति काम भ्याइराखेका हुन्छन्, उनीहरूले खेतीपाती पनि सघाएका हुन्छन्, अनि त्यहाँबाट घरको कार्य पनि सघाएका हुन्छन्, खाना पनि पकाएका हुन्छन्, लुगा पनि धोएका हुन्छन्, नानीहरूलाई पनि सम्हालेका हुन्छन्, नानीहरूका पनि लुगा धोइदिएका हुन्छन्, घर जुठेल्नु सँगालेको हुन्छ। पुरुषहरूले देख्दैनन् ती कुराहरू। यहाँ यशोदा मैयाको पनि त्यही थियो। त्यसरी यसरी कार्य गरिरहनु भएको थियो। दुध तताएको थियो कराईमा, त्यो दुध त्यति बेरै फेरि यशोदा मैयाले दधि मन्थन गरेको बेलामा भगवान् कृष्णले दुध पिउन भनेर आउनुभएछ। काखमा बस्नुभयो, माता मलाई भोक लागेको छ, दुध पिलाउनुहोस् भनेर स्तन पिउन खोज्नुभयो। अब यशोदा मैयाले स्तन पिलाउन लाग्नुभयो, दुध भनेको आफ्नो दुध पिलाउन लाग्यो। उता कराईको त्यही मौकामा कराईको दुध, कराईमा बसाएको गाईको दुध, हाम्रो भुटानमा चाहिँ प्रायः दुध भन्दैन, ओलन भन्थे क्या। त्यो ओलनलाई चाहिँ दुधलाई, त्यो दुधलाई चाहिँ कराईमा बसाएको, आगामा बसाएको गाईको दुध चाहिँ उम्लियो। उम्लेपछि आफ्नो छोरालाई कृष्णलाई भुइँमा राखेर त्यो दुध सम्हाल्न भनेर जानुभयो। कराईमा बसाएको दुध, गाईको दुध चलाउन जानुभयो। उम्लिन पोखिन्छ नि, त्यसलाई चलाउनु पर्यो। त्यसलाई के गर्नुपर्छ थाहा छ? एउटा बाल्टीमा घुङ्रामा सार्नुपर्छ, अनि त्यो फेरि त्यहाँ उम्लिन आँट्यो भने त्यहाँ खन्याउनुपर्छ, अनि फेरि अर्कोमा सार्नुपर्छ, अलि सेलाएको हुन्छ। त्यसरी दुध चलाउने, दुध तताउने नियम हुन्छ। अनि हजुरहरूले तताउनु भएको होला, जान्नु भएको होला। त्यसो हुँदाखेरि त्यो हिसाबले त गाई माने खाना पकाए जस्तो, भात पकाए जस्तो, सब्जी पकाए जस्तो दुध हुँदैन। दुधको तरिका अलगै हुन्छ, अलग अलग तरिकाले अलग अलग चिजलाई पकाइन्छ। दुध तताउने तरिका हुन्छ, दुध उमाल्ने तरिका हुन्छ। एउटा भाँडामा निकालिराखेको हुन्छ अलिकति चिसो दुध, भरे उम्लिन आँट्यो भने त्यसलाई त्यहाँ लगेर थपिदिएपछि फेरि तल जान्छ अनि फेरि अर्कोमा सारो, फेरि त्यसरी दुध तताउने चलन। त्यसरी जानुभयो, छोरालाई काखमा राखेको दुध पिउँदै गरेको छोरालाई भुइँमा राखेर दुध त्यो गाईको दुध उम्लिराखेको त्यसलाई सम्हाल्न जानुभयो। यता भगवान् कृष्णले सोच्नुभएछ, अहो माताले म भन्दा पनि त्यो गाईको दुध पो प्यारो रहेछ, मलाई भोक लागिराखेको थियो, मलाई दुध पिलाउन छोडेर त्यो दुध सम्हाल्न जानुभयो, अब मेरो लीला देखाउनु पर्यो आमालाई पनि भनेर अब त्यो ठेकी, त्यो दही पारिराखेको त्यो ठेकीलाई त्यो माटाको घडालाई लोराले हिर्काएर फुटाइदिनु भएछ। त्यो फुटाइदिनु भयो, मुजेरी भरि मजेरी भरि भयो त्यो दही, मस्किसकेको थियो घिउ, डल्ला डल्ला घिउहरू लडेर गए। बाँदरहरूलाई बोलाउनु भयो भगवान्ले, आफ्ना साथीहरूलाई बोलाउनु भयो, तिनीहरूलाई खुवाउनु भयो। आमा फर्केर दुध सम्हालेर फर्केर हेर्दा त सबै मजेरी भरि दही घिउ मोही मोही छ, घिउका डल्ला लडिरहेका छन्, कृष्णले खाइरहेका छन्, उता अरू ब्रजवासीहरूले पनि खाइरहेका छन्, बाँदरहरूले पनि खाइरहेका छन्। त्यति छिटै भगवान्ले त्यसरी चकचक गर्दै हुनुहुन्छ। अब त्यही मौकामा यशोदा मैयाले भन्न लाग्नुभयो, ए नटखट, मैले पत्याइराखेको थिइनँ, तैँले गाउँमा गएर चकचक गर्छस् भनेर अरू अरू मेरो सखीहरूले भन्दै थिए, कृष्णले धेरै नटखट गरेको छ, धेरै चकचक गर्छ भन्थे, मैले पत्याइनँ, के किन गर्छ र यस्तो सानो केटाले भनेको त, तँ त यस्तो बदमास भइछस्, अब तँलाई म बाँधेर कुट्छु भनेर अब दाम्लो ल्याउन लाग्नुभयो। गाई बाँध्ने दाम्लो ल्याएर बाँध्न लाग्नुभयो। बाँध्न लाग्दाखेरि सानो त्यो कृष्णलाई बाँध्दाखेरि त्यो गाईको डोरी दुई औँला पुग्दैन, दुई औँला पुग्दैन, गाँठो पर्दैन, जोडिँदैन एउटा दाम्लोले। फेरि अर्को दाम्लो ल्याएर जोड्नुहुन्छ, फेरि त्यो पनि दुई औँली पुग्दैन। हैरान हुनुभयो, भए भरका दाम्ला बाँड्दा पनि दुई औँला पुग्दैन। त्यसो हुँदाखेरि भगवान्लाई बाँध्नुपर्छ, भगवान्लाई भक्ति, यहाँ महात्माहरूले भन्नुहुन्छ कि भगवान्लाई बाँध्नु छ अथवा भक्ति गर्नु छ भने दुईवटा चिज छोड्नुपर्छ। दुईवटा चिज छ भने जहिलेसम्म दुईवटा चिज रहन्छ भगवान् कहिले पनि बसमा हुनुहुन्न। त्यहाँ भगवान्को कृष्णलाई बसमा गर्न सक्नु भएन, बाँध्नु थियो नि, त्यो बसमा गर्नु थियो नि, सक्नु भएन। किन भन्दा दुईवटा चिज थियो उहाँमा, म र अहङ्कार र ममकार। अहङ्कार भनेको अहङ्कार जहिलेसम्म रहन्छ र ममकार भन्ने चिज रहन्छ तहिलेसम्म ईश्वर प्राप्त हुन सक्दैन। भगवान्ले त्यो देखाउनु थियो त्यहाँ। उनीमा अहङ्कार थियो, ओहो म यशोदा, म आमा हुँ, म ब्रजकी रानी हुँ भन्ने अहङ्कार थियो, ममकार थियो, म भन्ने थियो। त्यो अहङ्कार र ममकार जसमा रहन्छ त्यसले ईश्वरलाई प्राप्त गर्न सक्दैन भनेर शास्त्रले भनेको छ। त्यस्तै यशोदा मैयाकोमा नि अहङ्कार र ममकार जबसम्म रहिरह तबसम्म कृष्ण बाँधिनु भएन। जब उनमा अहङ्कार ममकार रहेन, सकियो। कस्तो भयो भने सकिनँ मैले बाँध्न यसलाई, हार भएँ भनेर, अब मैले सकिनँ भनेपछि भगवान् सानो बनिदिनु भयो, एउटै दाम्लाले बाँधिनु भयो। अनि त्यही दाम्लो लगेर फेरि ओखलमा नि बाँध्न पुग्यो। भरे पहिला त्यही दाम्लो दुई औँली पुग्दैन थियो, उनीमा यो शक्ति रहेन कि अब म सक्ने रहेन रहेछ कृष्णलाई बाँध्न, मेरो क्षमता रहेन रहेछ, म र मेरो भन्ने ती चिज उहाँले त्यहाँ त्याग्नु भयो। अहो मबाट केही नहुने रहेछ, मेरो त केही पो रहेन रहेछ शक्ति भन्ने भयो, मेरो शक्ति रहेन रहेछ, मेरो त अस्तित्व रहेन रहेछ कृष्ण अगाडि भन्ने, म र मेरोमा सकियो। अनि कृष्ण सानो बन्नुभयो, दाम्लाले बाँधिनु भयो। बाँधेपछि त्यही दाम्लो लगेर ओखलमा बाँध्नुभयो। ल अब तँलाई हिँड त कहाँ हिँड्दो रहेछ, कहाँ जाँदो रहेछ, अब गर त चकचक, लिएर त तेरो चकचक भनेर ओखलमा लगेर बाँध्नुभयो। ओखलमा लगेर बाँधिसकेपछि, ओखलमा लगेर बाँधेपछि अनि आफ्नो काम गर्न लाग्नुभयो। त्यो फुटाएको दहीको त्यो मोही बनिसकेको थियो, डल्ला घिउहरू लडिराखेका थिए, तिनीहरूलाई सम्हाल्नु भयो। त्यो तताएको दुधलाई सम्हाल्न लाग्नुभयो त्यसलाई। अनि यता भगवान्ले विचार गर्नुभयो यही मौका भनेर अब त्यो ओखललाई लिएर घिसार्दै घिसार्दै बाहिर निस्किनुहुन्छ। बाहिर निस्किएपछि त्यहाँ भगवान् कृष्णले दुईटा रुख थिए, खरीका वृक्ष। त्यो खरीको वृक्ष एकै ठाउँबाट उम्रेर थोरै फाटेर यस्तो भएर घरको आँगनको छेउमा थियो दुईटा खरीका वृक्ष। त्यो वृक्षको बिचबाट आफू प्रवेश गर्नुभयो। त्यो आफू प्रवेश गरेपछि त्यो ओखल चाहिँ अड्कियो। त्यो अड्किएपछि भगवान्ले उता गएर त्यो तान्नुभयो। तानेपछि त्यो रुख, दुइटै रुख एकैचोटि लडे। भगवान् सानै भए पनि आफ्नो ईश्वरीय शक्ति त्यहाँ देखाउँदै हुनुहुन्छ, लीला गर्दै हुनुहुन्छ। त्यो नल कुबेर मणिग्रीव नाम गरेका धनदा कुबेरका छोरा थिए। नारदजीका श्रापले गर्दाखेरि तिनै नि वृक्ष बनेर आएका थिए। तिनै वृक्षलाई भगवान्ले उद्धार गर्नुभयो, त्यो त्यहाँबाट उखेल्नुभयो। उखेलेपछि त्यो रुख लड्यो। त्यो रुखबाट दिव्य दुईटा पुरुष प्रकट भए। ती पुरुषहरूलाई दामोदर कुण्डमा गएर स्नान गर्नुहोस् भनेर भन्नुभयो।
त भगवान दामोदर भगवानले ती नलकुबेर मणिग्रीव दुईटा खरीका वृक्षमा आएर बसेका कुबेरका छोरा थिए, तिनीहरूलाई उद्धार गर्नुहुन्छ। यसरी अब त्यस पछाडि फेरि अब यशोदा मैया नन्द बाबाले छोरो खोज्दै जाँदाखेरि देख्नुहुन्छ त्यही खरीको वृक्षको अथवा झार त्यो घाँसको भित्र खेलिरहेको श्रीकृष्णचन्द्र भगवानको। त यसरी ब्रजमा भगवान लीला गर्दै हुन्छ, यसरी ब्रजवासीहरूलाई आनन्द दिने हुन्छ। अब यहाँ यसरी बसिरहेका थिए गोकुलमा। यहाँ यो कुरो गोकुलमा थियो, मथुराको आसपासमा गोकुल भन्ने नगर थियो, त्यो नगरमा लीला गर्दै हुनुहुन्थ्यो। अब यो गोकुलमा धेरै उत्पात भयो, अब यो गोकुलमा नबसौँ हामीहरू भनेर ब्रजवासीहरूले सल्लाह गर्न लाग्नुभयो। अब हामी वृन्दावन भन्ने ठाउँमा जाउँ। वृन्दावनमा अत्यन्तै रमणीय वृन्दावन छ, यमुनाको किनारमा घाँसहरू छन्, त्यहाँ हाम्रा गाईहरूलाई चर्न गोठमा गाईहरूलाई चराउने घाँसहरू राम्रो छ, कोमल घाँसहरू छ, दुबो घाँस छ। त्यसो हुँदाखेरि त्यो बन्सो घाँस, त्यो घाँस चर्न हाम्रा गाईहरूले चर्छन्, अगाउँछन्, दुध धेरै दिन्छन्। अब यहाँ नबसौँ, यहाँ धेरै उत्पात पनि भयो भनेर गोकुललाई छाडेर हामी अब वृन्दावन जाउँ भनेर अब ती गोकुलवासीहरू सबै जान लाग्नुभयो। अब सबैले सल्लाह गरे, नन्द बाबा त्यहाँका मुख्य हुनुहुन्थ्यो। अब मुख्य नन्द बाबाको आदेशमा सबैले सल्लाह गरेपछि ल ठिक छ जाउँ न त, त्यसो भने यहाँ नबसौँ भनेर अब केटाकेटीलाई र नारी जातिहरूलाई गोरु गाडामा बसाएर अरू हिँडेरै जान लागे। भारी सामानहरू गोरु गाडीमा राखेर अब गोठ सार्नुभयो न गोकुलबाट अब वृन्दावनमा सर्नुभयो उहाँहरू सबै। अब वृन्दावन जानुहुन्छ। वृन्दावन अत्यन्तै रमणीय। वृन्दावनबाट अब गोवर्धन पर्वतमा पनि जान सजिलो भयो। गोवर्धन पर्वतमा घाँस जताततै छन्। वनम वृन्दावनम नाम पशव्याम नवकाननम। पशव भनेको गाईहरूलाई अब सजिलो चर्नको लागि अत्यन्तै मिठा घाँसहरू त्यहाँ गाईका लागि छन्, त्यहाँ जाउँ भनेर अब जान लाग्नुभयो। गोपीहरू सबै ब्रजवासीहरू सबै त्यहाँबाट वृन्दावन जान लाग्नुभयो। ब्रजमा अब वृन्दावनमा गएर अब यसरी बस्न लाग्नुभयो। अब सबै ब्रजवासीहरू सबै वृन्दावन सरिसकेपछि अब वृन्दावनमा भगवान्ले लीला गर्नुहुन्छ। अब यहाँ अघासुर नाम गरेको राक्षसलाई उद्धार गर्नुहुन्छ। अब त्यस पछाडि अघासुरलाई एक दिनको कुरा हो, अब भगवानका साथीहरूले विचार गरेछन् हामीहरू अब वनभोज गर्नुपर्छ, पिकनिक खानुपर्छ एक दिन भनेर सोच्नुभएछ। ल ठिक छ, भगवान्ले पनि भन्नुभयो पिकनिक खानेछ भने खाउँ न त भनेर भन्नुभएछ। वनभोज गर्नुपर्छ भनेपछि अनि त्यहाँबाट तिमी भगवान्ले भन्नुभयो सबैले आफ्ना आफ्ना आमालाई भन्नु, खानेकुराहरू पकाउन लाउनु, अनि त्यो लिएर आऊ, अनि यहाँ जङ्गलमा खानुपर्छ गाई चराउँदाखेरि भनेर भन्नुभयो। सबैले आफ्ना आफ्ना घरमा गएर आफ्ना आफ्ना आमालाई भने अघिल्लो दिन हामीहरू भोलि पिकनिक खाने, हामीहरूलाई मिठा मिठा कुराहरू पकाएर दिनु पर्यो। चार किसिमका भोजन हुन्छन्। चार किसिमका भोजन जसले पकाउन जान्दछ त्यो पकाउन निपुण। चार किसिमको भोजन के के हुन्छन् थाहा छ? भन्नु सक्नुहुन्छ? कसलाई थाहा छ चार किसिमको भोजन? पक्का चबाएर खाने, चुसेर खाने, चाटेर खाने, पिएर खाने, यति किसिमका भोजन हुन्छ। कोही चबाएर खाइन्छ, कोही चुसेर खाइन्छ, कोही चाटेर खाइन्छ, कोही पिएर खाइन्छ। यति हो भोजनका तरिका यिनै हुन्। यिनै चार किसिमका भोजनहरू हामी खाइन्छौँ। के के हो? चबाएर खाने के हो, चाटेर खाने के हो, चुसेर खाने के हो, पिएर खाने के हो? हो त्यो कुराहरू जान्नु। त चबाएर खाने भात भयो, रोटी भयो, सब्जी भयो, चबाएर खाने भए। अनि चुसेर खाने भए उखुहरू जस्ता भए ती चिजहरू चुसेर खाने, आदि चुसो फ्याल चुसेर खाने। चाटेर खाने अचार भयो, चटनी भयो, चाटेर खाने। पिएर खाने लिक्विड दाल, तरल पदार्थ, लिक्विड भनेपछि जे जे पर्छ ती सबै चुसेर पिएर खाने। पानीहरू भयो, दुधहरू भयो, दुधमा पकाएका तरल पदार्थहरू भए ती पिएर खाने। यति नै हुन्छन् भोजन। चबाएर खाने, चुसेर खाने, चाटेर खाने र पिएर खाने, यिनै चारै किसिमका भोजनहरू बनाइदिए आफ्ना आफ्ना आमाहरूले। अब बनाइदिएपछि अब भोलिपल्ट भोजन वनमा खाने भनेर लिएर गए ब्रजवासीहरूले। वनमा भोज गर्ने बेला भएको थियो। दिउँसोभरि गाई हेरेर फर्काएपछि, गाई फर्किसकेपछि अब भोजन गर्ने भनेर भनेका थिए। अब भोजन गर्न बसेका थिए। त्यही मौकामा अब यहाँ ब्रह्माजीले यता के विचार गर्नुभयो भने यहाँ अब ब्रजवासीहरूमा त सबै थिए नि त, एउटा गाउँमा एउटा सहरमा त ब्राह्मण पनि होलान्, क्षत्रिय पनि होलान्, वैश्य पनि होलान्, शूद्र पनि होलान्, सबै जाति होलान् नि त होइन? एउटै जातिका त अवश्य थिएनन् त्यहाँ, विभिन्न किसिमका जातिका थिए होलान्। अब यहाँ ब्रह्माजीले विचार गर्नुभयो ती सबै जातिका केटाकेटी थियो होला नि त, सबैका जातिका गाईका थिए होला, गाई बस्तु पनि सबै त्यहाँ गाई हेर्न जाने सबै जातिका पनि थियो होला। त्यसो भए भगवान्ले विचार गर्नु सबै भोजन त्यो वनभोज एक ठाउँ लाख्न लाग्नुभयो बिचमा, केटाहरूलाई सबलाई वरिपरि रिङ लगाएर बस्न लाउनु भयो र अब त्यो भोजन हातले आफै मुस्नुभयो, सबैको भोजन एकै ठाउँ लाएर मुस्नु भयो र अनि सबैलाई लगेर अब त्यहाँ जङ्गलमा के थियो र पातमा के थियो हातमै लगेर दिनुभयो सबै केटाहरूलाई, सबै साथीहरूलाई। अब दिनुभयो अनि त्यहाँबाट आफूले पनि अनि हातमै राख्नुभयो। यति बेला ब्रह्माजीलाई मनमा शङ्का लागेछ। ब्रह्माजीले विचार गर्नुभयो, भगवान भनेर सोचिरहेको म ईश्वरलाई परब्रह्म परमात्माले त चार जाति सृष्टि गर्नुभएछ, ब्राह्मण क्षेत्री वैश्य शूद्र बनाउनु भएको छ। उहाँले त चार जातिलाई नियम गर्नुपर्ने, चार जातिको पालन गर्नुपर्ने, आखिर त्यहाँ त जाति सबै एकै ठाउँ बनाउनु भयो भगवान्ले। अब बा ईश्वर पो होइन कि बा भन्ने शङ्का लागेको। ईश्वर हुनु भने त त्यसो नगर्नुपर्ने, ईश्वर हो भने त त्यसो नगर्नुपर्ने भन्ने मनमा लागेछ। र अब यता खाना आँटेका बेलामा ती गाई बाछाहरू लगेर ब्रह्माजीले अन्त्य लगेर एउटा वृन्दावन एउटा ब्रह्मकुण्ड छ, त्यो ठुलो कुण्डमा मनले एउटा ठुलो जमिनलाई खाल्टो बनाउनु भएको छ र त्यहाँ लगेर राख्नु भएको छ बाछा, त्यहाँ लगेर लुकाइदियो। अब गाई चराउनेहरूलाई गाईको सङ्केत हुन्छ, एउटा घन्टीहरू के लगाइदिएको हुन्छ गाईको गलामा, त्यो घन्टी बजिरह्यो भने थाहा हुन्छ गोठालालाई कि गाईहरू आसपासमै छन् भन्ने कुरो। त्यो घन्टीहरू बज्न छोड्यो भने थाहा हुन्छ कि गाईहरू टाढा गए भन्ने कुरो थाहा हुन्छ। अनि यहाँ घन्टीहरू गाईको सङ्केतहरू चरेका ओरेको आवाज आउन छोड्यो, आवाज नआएपछि सबै केटाहरूले ब्रजवासीहरूले भने कि साथीहरूले भने, ए कृष्ण हाम्रा गाई त साह्रै टाढा गए त खोइ आवाज केही आउँदैन त, चरेको आवाज पनि आउँदैन, घन्टीको आवाज पनि आउँदैन भनेर भनेपछि ठिकै छ तिमीहरू खाँदै गर नि त, म हेरेर आउँछु भनेर भगवान् गाई बाछा हेर्न जानुभयो। यता त्यही मौका पाएर ब्रह्माजीले केटाहरू त्यो खान लागेका केटाहरूलाई नि आफ्नो सङ्कल्पद्वारा उठाएर लगेर अन्त्य मायाले अन्त्य लगेर राखिदिनु भयो। फेरि अब भगवान्ले गाई भेट्नु भएन, फर्केर आएर अब साथीहरूसँगै बसेर खाउँ बरु सबै खोज्न जाउँ भनेर फर्केर आउँदाखेरि केटाहरू पनि छैन, साथीहरू पनि छैन। अनि यसो ध्यान दृष्टिले हेर्नुभयो कृष्ण भगवान्ले, हेर्दाखेरि त हो ब्रह्माजीले यहाँ लीला गर्नुभएछ, म पनि एउटा लीला गर्नु पर्यो ब्रह्माजीसँग भनेर त्यही मौकामा ब्रह्माजी यहाँ आएका होला, ब्रह्मलोकमा जानुभयो अरे भगवान्। ब्रह्मलोकमा गएर द्वारपाललाई भन्नुभयो अरे द्वारपाल, एउटा नक्कली ब्रह्म आफू पनि ब्रह्म जस्तै भनेर चार मुखे ब्रह्म बनेर के भन्नुभएको छ द्वारपाललाई भने, यहाँ नक्कली ब्रह्म आउँदैछ, पक्रेर मजाले चुट्नु है भनेर भित्र बस्नुभएछ। अनि भित्र गएर ब्रह्माको आसनमा मजाले गुमुक्क भएर बस्नुभयो। अब ब्रह्माजी एकछिनमा पुगे त्यहाँ आफ्नो लीला काम गरिसकेर गएका, यो नक्कली ब्रह्म यहाँ आयो भनेर खुब आफ्नै द्वारपालहरू चुटे चढ अनि यो के लीला यस्तो भनेर आफैले आफ्नै नोकरहरूले कुट्छ नि त, आज मेरो आफ्नै द्वारपालहरूले कुटाइ खाइरहेछ। ब्रह्माजीले यसो हेरेको ध्यान दृष्टिले त कृष्णको लीला पो रहेछ। त्यस पछाडि भगवान् त्यहाँबाट आउनुभयो। आएर अब के गर्नुहुन्छ भने अब ब्रह्माजीको लीलालाई हेर्नको लागि ब्रह्माजीसँग केही भन्नु भएन, सिधै त्यहाँ जस्ता जस्ता गाईका बाछा थिए, ती केटाहरू जस्ता थिए, त्यस्तो कपडा लाउँथे, जस्तो बोल्थे त्यस्तै बन्नु भएर अब ब्रजमा प्रवेश गर्नुभयो अथवा वृन्दावनमा जानुभयो। एक वर्षसम्म ब्रह्माजीले त्यसरी राख्नुभयो। एक वर्षसम्म भगवान् तिनै गाई बाछाहरू ती केटाहरू जस्तै बनेर त्यहाँ जानुहुन्थ्यो। अनि एक वर्ष पछाडि ब्रह्माजी आएर भगवान्को शरण पर्नुभयो, क्षमा मागे, ब्रह्माजीले स्तुति गर्नुहुन्छ। अनि त्यस नारायणस्त्वं हि, तपाईँ साक्षात् नारायण हुनुहुँदो रहेछ, मैले चिन्न सकिनँ, तपाईँ ईश्वर हुनुहुँदो रहेछ भनेर ब्रह्माजीले कृष्णको स्तुति गर्नुहुन्छ। अनि त्यस पछाडि अनि ब्रह्माजीले ल्याएर गाई बाछाहरू दुइटै दिनुभयो। अनि भगवान्ले त्यस पछाडि आफ्नो रूपलाई अन्तर्धान गरेर फेरि यस्तै यस्तै लीला गर्नुहुन्छ। तपाईँ कथा सुन्नुहुन्छ के गर्नुहुन्छ, निदाए जस्तो बुझ्नुहुन्छ परेन। श्री कृष्णचन्द्र भगवानको त यस्तै लीला चलिरहेका छन् गोचारणमा। अब एक दिन धेनुकासुरको उद्धार गर्नुहुन्छ भगवान्। पौगण्ड अवस्थामा पुग्नुभयो। पौगण्ड अवस्था 16 लगभग 11 12 10 11 वर्षको उमेरमा पुग्नुभयो। अब यसरी वृन्दावनमा गाई चराउनु भएको छ। अब यहाँ एक दिन धेनुकासुरलाई उद्धार गर्नुभयो। धेनुकासुर नाम गरेको दानवलाई उद्धार गर्नुहुन्छ। कालिया नागलाई उद्धार गर्नुहुन्छ। कालिया एउटा यमुनामा एउटा दह थियो, कालिया भनेको जमुनाजीको पानीमा ठुलो दह थियो खोलामा, त्यो दहमा चाहिँ कालिया नाग बस्दथ्यो। त्यो कालिया नागलाई त्यहाँबाट उठाउनको लागि, त्यहाँबाट खेद्नको लागि एउटा गोल त्यहाँ प्रहार गर्नुभयो आफैले केटाहरूसँग लीला गर्दाखेरि। अनि त्यहाँबाट त्यहाँ गोललाई निकाल्ने बानाले, त्यो गोललाई निकाल्ने बाना गरेर त्यो कालिया नाग बस्ने दहमा प्रवेश गर्नुहुन्छ। कालिया नागलाई दमन गर्नुहुन्छ। त्यहाँ त्यसका धेरैवटा शिर थिए, फणा थिए, फणा प्रत्येक फणामा टेकेर नाच्नुहुन्छ। अनि ती नागपत्नीहरूले भगवानको स्तुति गर्नुहुन्छ, भन्नुहुन्छ न नागपिष्टं न च सार्वभौमं न पारमिष्टं न रसाधिपत्यं न योगसिद्धिं न पुनर्भवं वा वाञ्छन्ति यत्पादरज प्रपन्नः। यसरी स्तुति गर्दछन् ती नागपत्नीहरूले। अनि त्यस पछाडि भगवानको ती कालिया नागले पनि भगवानको स्तुति गाउँछ, भन्छ वयम वयम खलाहा महोत्पत्त्या, हामीहरूलाई तपाईँले बनाउनु भएको यस्तै बनाउनु भयो, सर्प जातिलाई तपाईँले यस्तै सृष्टि गर्नुभयो प्रभु, के गर्नु, हाम्रो स्वभाव जाँदैन, रिसा छौँ हामी, क्रोधी छौँ, अनि त्यहाँबाट हाम्रा विष छ हाम्रो शरीरमा, अब तपाईँले त बनाएको सृष्टि हो नि, अब क्षमा गर्नुहोस् भनेर कालिया नागले पनि भगवानको स्तुति गर्यो। भगवानले भन्नुभयो अब यो कालिया न, अब यो यमुनालाई छाडेर, यो दहलाई छाडेर तिमी अन्तै गएर बस, यहाँ ब्रजवासीहरूले खान लायकको पानी थियो, तिमीले यहाँ बसेर दूषित बनाइदेऊ, विषै विष बनाइदेऊ, यस्तो विष बनाएर यहाँ नबस, यो नदीलाई शुद्ध बनाइदेऊ भनेर भगवानले यसरी भन्नुहुन्छ। श्री कृष्णचन्द्र भगवानको। त यसरी अब यहाँ लीला चलिरहेको छ। कालिया नागलाई त्यहाँबाट त्यो दहबाट, त्यो यमुनाजीबाट हटाउनु भयो। एउटा प्रलम्बसुर नाम गरेका राक्षसलाई उद्धार गर्नुहुन्छ त्यसलाई। अब यहाँ यस्तै यस्तै लीला गरिरहनु भएको छ। अब वर्षा ऋतुको वर्णन गर्नुहुन्छ सुखदेवजी। वर्षा ऋतुमा यसरी पानी पर्छ, शरद ऋतुमा फेरि स्वच्छ पवित्र हुन्छ। यहाँ यो भन्नुको तात्पर्य के थियो भने शरद ऋतुमा पछाडि गाईहरूलाई चर्नको लागि शरद ऋतुमा अत्यन्तै रमणीय हुन्छ, सुन्दर हुन्छ, घाँस पलाएको हुन्छ, गाईहरू अत्यन्तै खान्छन्। अनि त्यसै अवस्थामा भगवान् ब्रजबाट अथवा गोठबाट गाई चराउन जङ्गलतिर जानुहुन्छ। ब्रज गोपिनीहरू भगवान् श्रीकृष्णलाई, भगवान् श्रीकृष्णको सुन्दर शरीरलाई देखेर वर्णन गरेर भन्न लाग्छन्। वर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रद्वास कनककपिशं वैजयन्तीं समालां रन्ध्रां वेणुरदरसुदया पूरयान् गोपवृन्दै वृन्दारण्यं सपदरमणं प्राविशत गीतकीर्तिः। भगवानको यस्तो सुन्दर शरीर थियो अरे। भगवानले मुकुट लगाउनु भएको छ, कुण्डल लगाउनु भएको छ, मुकुटमा चाहिँ मयुरको प्वाख लगाउनु भएको छ, अनि वनमाला लगाउनु भएको छ, एउटा माला लगाउनु छ, तुलसीको माला लगाउनु भएको छ, अनि वेणु एउटा मुरलीलाई बजाउनुहुन्छ, त्यो मुरली बजाउँदै जङ्गलमा जानुहुन्छ, गाई चराउनुहुन्छ। भगवानको यस्तो सुन्दर शरीर भनेर ती ब्रजवासिनीहरू यो भगवानको सुन्दर शरीरको वर्णन गर्छन्। अब चीरहरणको लीलाको कथाको प्रसङ्ग यहाँ छ। एक दिन ब्रजवासिनी नारीहरूले, त्यहाँ भएका ब्रजवासी कन्याहरूले अब राम्रो पति पाऊँ भनेर भगवान अनि कात्यायनी देवीको व्रत गर्छन्। ब्रजमा अहिले पनि त्यो चलन छ, पति सुन्दर पति, राम्रो पति, आफूले भनेको मान्ने खालको पति पाउनको लागि कात्यायनी देवीको व्रत गर्नुपर्छ नारीहरूले। त यहाँ त्यही कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतं देहि पतिमेहे कुरुमे नमः भनेर यसरी यो मन्त्र जपेर जसले यो व्रत गर्छन् भने त्यसले सुन्दर पति पाउँछन् अरे। त उनीहरूले पनि त्यो सुन्दर पति पाउनको लागि अब यहाँ यमुनाजीमा गएर स्नान गर्ने बिहानमा नै, अहिले हामीहरूले यहाँ अनुष्ठानमा बसे जस्तै बिहानै उठ्ने, नुहाइधुवाइ गर्ने, तर नदीमा गएर स्नान गर्नुपर्ने। अब यसरी जसले एक वर्षको व्रत गर्छ भने त्यसले इच्छा अनुसारको वरदान पाउँछ अरे। त्यसो हुँदाखेरि ती गोपिनीहरू पनि ब्रजवासीहरू पनि बिहानै गएर यमुनामा स्नान गर्नुहुन्थ्यो यसरी। तर उनीहरूको चाहिँ देवीको, कात्यायनी देवीको व्रत गरेर श्रीकृष्णलाई पति पाऊँ अथवा पति कृष्ण बनुन् भन्ने यस्तो इच्छा थियो उहाँहरूको। श्री नन्द गोपः सुत देवी पतिमे कुरुमे नमः, यस्तो मन, हे देवी तपाईँको व्रत गरेर कृष्ण चाहिँ हाम्रा पति बनुन् भन्ने उनीहरूको यस्तो मन्त्र थियो। यो मन्त्र जप त थिए त्यहाँ। तर यसरी जाँदाखेरि नुहाउँदाखेरि उनीहरू के गर्दा रहेछन् भने कपडा चाहिँ बाहिरै खोलेर नाङ्गै स्नान गर्न जाँदा रहेछन्। अब भगवान्ले विचार गर्नुभयो मलाई पति चाहन्छन्, व्रत गरेका छन्। अब व्रत गर्दाखेरि त्यो यो नदीमा हुने देवता हुन्छन्, त्यो देवताको हेला गरेका छन्, नाङ्गै स्नान गर्नु हुँदैन, केही वस्त्रहरू लगाएर स्नान गर्नुपर्छ भनेर अब भगवान्ले त्यो शिक्षा दिनको लागि भनेर आउनुभयो। गोपिनीहरूले राखेका कपडा बाहिर रुखको फेदमा राखेका थिए र स्नान गर्न गएका थिए नदीमा। त्यति बेरै भगवान्ले ती लुगाहरूलाई समेटेर अथवा भेला पारेर रुखमा लगेर राखिदिनु भयो। रुखमा लगेर राखिसकेपछि भगवान् त्यही रुखमा बस्नुभयो। गोपिनीहरू स्नान गरेर आएपछि हेर्दाखेरि आफ्ना वस्त्र कपडा छैनन्, त्यहाँ छैनन्। हेर्दाखेरि खोज्दाखेरि धेरै पछाडि यताउता गर्दाखेरि भगवान् कृष्णले रुखको माथि हाँगामा लगेर राख्नुभएको रहेछ। अब हाँगामा लगेर राखेका कपडालाई देख्नुभयो, अनि त्यहाँबाट कृष्णलाई पनि देख्नुभयो। अनि ब्रजवासिनीहरूले भन्न लाग्नुभयो, ती कन्याहरूले भन्न लागे, हे श्याम सुन्दर, तिमीले हाम्रा कपडा लगेर राखेछौ, देऊ, हामी जाडो छ, जाडाको बेला पुसको बेलाको बेलामा हामीहरूलाई बिहानै नदीमा स्नान गरेका हामीहरूलाई जाडो भएको छ, ठिरियाएको छ, तिमीले चाँडै कपडा देऊ, अहिले देऊ न भने हामी राजालाई भनिदिन्छौँ, राज्ञम ब्रुवामहे देही वासांसि धर्मज्ञा नोचेत राज्ञे ब्रुवामहे, हामी सबै मिलेर गएर राजालाई भनिदिन्छौँ नि भनेछन्। धम्क्याए, फकाए फकाए, मान्नु भएन। अनि धम्क्याउनु लागे, देऊ न भने अहिले कृष्ण हे देऊ न भने राजालाई गएर भनिदिन्छौँ भनेर यसरी धम्क्याउन लागे। अनि भगवान्ले भन्नुभयो, हे देवी हो, तिमीहरूले व्रत गरेका छौ तर नाङ्गै स्नान गर्दछौ। व्रत गर्दाखेरि नाङ्गै कुनै बेला पनि नाङ्गै स्नान गर्नु हुँदैन, केही कपडाहरू लगाएर स्नान गर्नुपर्छ। तिमीहरूले त व्रतको बेलामा पनि नाङ्गै नुहायो। यहाँ नदीमा अधिष्ठात्री देवता हुन्छन्, ती देवताको हेला हुन्छ, त्यसो हुँदाखेरि त्यो हेला नहोस् भन्नको लागि नाङ्गै स्नान गर्नु हुँदैन भनेर शिक्षा दिनुभयो, भन्नुभयो। अनि आइन्दादेखि तिमीहरूले नाङ्गै स्नान नगर भनेर भन्नुभयो र कपडा दिनुहुन्छ। यस्तै यस्तै लीला गर्दै हुन्छ। एउटा भजन लगाइदिउँ कि क्या हो? श्री कृष्णचन्द्र भगवानको
हे कृष्ण दयाका खानी, हे कृष्ण दयाका खानी, हामीलाई गोलोक लाने कि नलाने, हामीलाई गोलोक लाने कि नलाने।
दयाका खानी ओ
हे कृष्ण दयाका खानी, हे कृष्ण दयाका खानी, हामीलाई गोलोक लाने कि नलाने, हामीलाई गोलोक लाने कि नलाने।
के हो त? के भयो? कता नि आधै त हो नि, अब भोलिदेखि त जतिसुकै छ, अलिक एक्टिभ हुनु।
श्याम वर्ण ओठमा लाले घुङ्ग्रिएको केश, श्याम वर्ण ओठमा लाले घुङ्ग्रिएको केश, कानमा कुण्डल शिरमा मुकुट पीताम्बरको वेश, कानमा कुण्डल शिरमा मुकुट पीताम्बरको वेश। हे कृष्ण दयाका खानी, हामीलाई गोलोक लाने कि नलाने। हे कृष्ण दयाका खानी, हामीलाई गोलोक लाने कि नलाने। कृष्ण बलराम दुवैजना साना साना छँदा, कृष्ण बलराम दुवैजना साना साना छँदा, कृष्ण बलराम दुवैजना साना साना छँदा, गाई मखन चोरी खाई साह्रै दुःख दिँदा, गाई मखन चोरी खाई साह्रै दुःख दिँदा। हे कृष्ण दयाका खानी, हामीलाई गोलोक लाने कि नलाने। हे कृष्ण दयाका खानी, हामीलाई गोलोक लाने कि नलाने। ठेकी भाँडा रित्तै भए छैन हाम्रो दही, ठेकी भाँडा रित्तै भए छैन हाम्रो दही। दिक्क भए यशोदालाई उजुर गर्थे कोही, दिक्क भए यशोदालाई उजुर गर्थे कोही। हे कृष्ण दयाका खानी, हामीलाई गोलोक लाने कि नलाने। हे कृष्ण दयाका खानी, हामीलाई गोलोक लाने कि नलाने। पीताम्बरको फुर्के धोती मुरली छ हातमा, पीताम्बरको फुर्के धोती मुरली छ हातमा, पीताम्बरको फुर्के धोती मुरली छ हातमा। वृन्दावनमा गाई चराउँदै गोपिनीका साथमा, वृन्दावनमा गाई चराउँदै गोपिनीका साथमा। हे कृष्ण दयाका खानी, हामीलाई गोलोक लाने कि नलाने। हे कृष्ण दयाका खानी, हामीलाई गोलोक लाने कि नलाने। हातको बंसी लाले ओठले तिरिरी बजाउँदा, हातको बंसी लाले ओठले तिरिरी बजाउँदा, सबै सँगै रमाउँथे, सबै सँगै रमाउँथे मखन चोर आउँदा, सबै सँगै रमाउँथे मखन चोर आउँदा। हातमा बंसी लाले ओठले तिरिरी बजाउँदा, हातमा बंसी लाले ओठले तिरिरी आउँदा सबै सँगी रमाउँथे मखन चोर आउँदा। श्री कृष्ण दयाका धनी हामीलाई गोलोक लाने कि नलाने। हे कृष्ण दयाका धनी हामीलाई गोलोक लाने कि नलाने, हामीलाई गोलोक लाने कि नलाने।
ल लाने। श्री कृष्णचन्द्र भगवानको। अब भजन गाउने हाम्रा गुरुजी पनि अलिक थाक्न थाल्नु भएछ, दोहोऱ्याउनु पर्छ। ती पहिला पहिलाका हिजो अस्तिका मिठा भजन पनि फेरि दोहोऱ्याउनु पर्छ। यहाँ बिर्सिहाल्नु भने यहाँ श्रोताहरूले हिजो अस्ति के गाएको थियो गाएको थियो नि, हिजोकै लाउनुपर्छ। श्री कृष्णचन्द्र भगवानको। अब यहाँ हामी जे होस् जे जस्तो भए पनि हामी ब्रजका यहाँ कथा सुन्दैछौँ। भगवान् श्रीकृष्णले ब्रजमा जो गर्नुभएको थियो, जो लीला गरेर देखाउनु भएको थियो, त्यही कथाहरू हामी संक्षेपमा यहाँ श्रवण गर्दैछौँ। अब विस्तृत रूपमा त सकिँदैन, भगवानको गुणगान हजारौँ वर्ष पाउँदा पनि नसकिने, हामीले 7 दिनमा के सकिन्छ र, होइन? र पनि जे जस्तो हुँदैछ भगवानको चरित्र अथवा वर्णन यहाँ चर्चा भइरहेको छ। अब ब्रजमा यसरी भगवान गाई चराउँदाखेरि एक दिन मथुरापट्टि, वृन्दावनबाट मथुरापट्टि गाई चराउन भनेर लिएर जानुभएको छ। मथुरापट्टि जाँदाखेरि त्यो जङ्गलमा बिचमा, वृन्दावन र मथुराको बिचमा ब्राह्मणहरू यज्ञ गर्दा रहेछन्। त्यो जङ्गलमा यज्ञ गर्दा रहेछन्। गाई चराउँदै गर्दाखेरि ती ब्रजवासीहरू भगवान कृष्णका बलरामजीका साथीहरूले भने, कृष्ण बलराम हामीहरूलाई धेरै भोक लागेको छ आज, किन हो? हामीहरूलाई यहाँ नजिकै ब्राह्मणहरू यज्ञ गर्दै रहेछन्, त्यहाँ गएर खानेकुराहरू मागौँ न, जाउँ भनेर भनेछ। अनि त्यहाँबाट जाऊ न त माग भनेर बलराम कृष्णले भन्दै साथीहरू केटाहरू गए माग्न भनेर। गएर माग्दाखेरि ती ब्राह्मणहरूसँग गएर मागेछन्। ब्राह्मणहरूले भने अहिले त हामीहरू यज्ञ गर्दैछौँ, अब यहाँ भगवान्लाई भोग लगाएको छैन, आरती भएकै छैन, अहिले दिन मिल्दैन यो प्रसाद भनेर भनेछन्। दिन मिल्दैन, अहिले खान मिल्दैन भनेर छन्। फर्काइदिए ती केटाहरूलाई, साथीहरूलाई, कृष्ण भगवान्का साथीहरू फर्केर आए, आएर दिएनन् हामीहरूलाई भनेर भने। अनि भगवान्ले सोध्नुभयो कोसँग माग्यौ? अनि तिनै ब्राह्मणहरूसँग मागे। हे ब्राह्मणहरूसँग कहीँ मागे, ती ब्राह्मणीहरूसँग माग्नुपर्छ त। घरमा खाना पकाउने ब्राह्मणहरूलाई थाहै छैन के के पकाएको छ, के छ कि छैन, के थाहा छैन, तिनीहरूसँग मागेर के दिन्छन् तिनीहरूले? उनीहरूसँग गएर उनीहरूका पत्नीहरूसँग माग, दिन्छन् होला भनेर भनिदिनु भयो भगवान्ले। गएर ती ब्राह्मणीहरूसँग गएर मागे, हे देवी हो, हामीहरूलाई साह्रो भोक लागेको छ, यहाँ पर गाई चराउँदै कृष्ण बलराम पनि आएका छन्, हामीहरूलाई भोक लागेको छ, खाना देऊ भनेर भनेपछि ती ब्राह्मणीहरूले, ती यज्ञ पत्नी भनेको छ यहाँ, ती नारीहरूले खानेकुरा लिएर आफै पोको पारेर अब लिएर आउनुभयो। लिएर आएर कृष्ण भगवान्का साथीहरूलाई, कृष्ण भगवान्लाई खुब खिलाउनु भयो, दिनुभयो, खाए, सबै खुसी भए। अब ती ब्राह्मणीहरू फर्केर जान चाहेनन्। भगवान्ले भन्नुभयो अब तपाईँहरू जानुहोस्, तपाईँहरूका पति यज्ञ गरेर तपाईँहरूको प्रतीक्षामा छन्। यी ब्राह्मणीहरूले भने अब हामी जाँदैनौँ, हामी उहाँ छोडेर आएका हौँ, अब हामी फर्केर जान्नु हो, तपाईँलाई प्राप्त गर्नको लागि यज्ञ यज्ञ आदि तपस्या गर्ने हो, तपाईँलाई प्राप्त भएपछि अब किन फर्केर जानु, तपाईँ भगवान् सर्वेश्वर परमात्मा तपाईँ हुनुहुन्छ। तिनीहरू बडा ज्ञानी थिए ती ब्राह्मणीहरू। तिनीहरूले अब हामी जान्नौ फर्केर भने। अनि भगवान्ले भन्नुभयो जानुपर्छ, तपाईँहरू नजाँदा त तपाईँहरूका पतिहरूको यज्ञ पुरा हुँदैन, तपाईँहरू जानुहोस् हे देवी हो भनेर भगवान्ले सम्झाउनु भयो। तिनीहरूले मानेका थिएनन्। फेरि भगवान्ले सम्झाएपछि फर्केर गए। फर्केर गइसकेपछि उनीहरूलाई डर थियो कि हामीहरूले पतिहरूको आज्ञा पुरा नमानिकन खानेकुराहरू लिएर आयौँ र अब पतिहरूले स्वीकार्दैनन् भन्ने उनीहरूलाई डर थियो। तर उनीहरू उहाँ पुगेर फर्किसकेपछि भन्न लागे ती ब्राह्मणहरू त ओहो धिक जन्म नस्त्रिवृत्तम विद्यम धिक व्रतम धिक, हामीहरूले गरेको व्रत धिक्कार छ, हामीहरूले पढे जीवन जिन्दगीभर पढेको धिक्कार छ। व्रतको उद्देश्य हुन्छ कृष्णलाई प्राप्त गर्न अथवा भगवान्लाई प्राप्त गर्न, पढेर ज्ञान गरेर व्रत गरेर भगवान प्राप्ति गर्ने। त्यस्ता हामीहरूले कृष्णले स्वयं यहाँ हामीहरूलाई लिन पठाउँदा, भोजन लिन लिएर आओ जाओ भनेर पठाउँदाखेरि हामी जान सकेनौँ। हाम्रा पत्नीहरू गए, दर्शन गरेर आए। हाम्रो धिक्कार छ, हामीले पढेको पनि धिक्कार छ, हामीले गरेको यज्ञ पनि धिक्कार छ, हाम्रो कुलै धिक्कार छ, हामी जहाँ जन्म्यौँ त्यहाँ पनि धिक्कार छ, बेकार यसो के काम र भगवान् साक्षात् भगवान्ले आएर दर्शन दिन्छु भन्दा पनि जान नसक्ने हामीहरू। अब यिनीहरू जान पनि सक्दैन, गयो भने उता कंसाले मारिदिइहाल्छ, तिमीहरू कृष्णसँग भेट्ने भनेर मारिदिइहाल्थ्यो। अनि त्यो डरले जान पनि पाएनन्, जान पनि सकेनन्। यता आफ्नै पत्नीहरू गएपछि भन्न लागे, ओहो हामीहरू धन्य छौँ, जे भए नि हामीहरूले दर्शन गर्न नगए पनि हाम्रा पत्नीहरू दर्शन गरेर आए, त्यसैले भए पनि अब यिनीहरू हाम्रा पत्नीहरूले दर्शन गरेको हुना त्यो पुण्य हामीलाई नि मिल्छ भनेर ती जो नारी धर्मात्मा छन् भने पुरुष पनि धन्य हुन्छन् अरे, पुरुष धर्मात्मा छ भने नारी पनि धन्य हुन्छन् अरे। त्यसो हुँदाखेरि यी हाम्रा नारीहरूले दर्शन गरेको हुनाले, हाम्रा पत्नीहरूले दर्शन गरेको हुनाले हामी पनि धन्य भयौँ भनेर आफ्नो प्रशंसा गरे आफै। पहिला त धिक्कार छ भने त्यसपछि फेरि ठिकै छ, यिनीहरूले दर्शन गरेको हुनाले गर्दाखेरि हामी पनि धन्य भयौँ, हामीहरूले दर्शन गर्न सक्यौँ भनेर यसरी यस्तै यस्तै लीला भगवान्ले ब्रजमा गर्दै हुनुहुन्छ। अब एक दिनको कुरा हो, नन्द बाबाको यहाँ वृन्दावनमा अब इन्द्रको पूजा हुन्थ्यो। वर्षमा एकचोटि इन्द्रको पूजा हुन्थ्यो। इन्द्रको पूजा भए पानी पर्छ, पानी परेपछि खेतीबाली हुन्छ, घाँसहरू उब्जाउँछ, घाँसहरू गाईले चर्छन्, अनि गाईले फेरि दुध दिन्छन्, अनि त्यही हो हाम्रो धन सम्पत्ति भनेकै गाईको दुध, दही, घिउ हो। अब यहाँ इन्द्रको पूजा गरे पानी पर्छ भनेर ब्रजमा इन्द्रको पूजा गर्थे। अब भगवान्ले खुब खाने कुराहरू पकाउन लागे ब्रजवासीहरू मिलेर इन्द्रको पूजा गर्नको लागि। भगवान्ले सोध्नुभयो नन्द बाबालाई, अलिक ठुलो भइसक्नु भएको थियो, बुझ्नुहुन्थ्यो के के गर्दैछन्, के हुँदैछ भन्ने कुरो बुझ्ने अवस्थामा भएपछि भगवान् कृष्णले सोध्नुहुन्छ नन्द बाबालाई, प्रभु आज हाम्रो घरमा धेरै कुराहरू पाक्दैछन्, मिठा मिठा कुराहरू पाक्दैछन्, किन यसरी सधैँको जस्तो छैन त, आज चहल महल अलिक भिन्दै छ नि, कारण के हो भनेर सोद्धाखेरि बाबु हामीहरूले इन्द्रको पूजा गर्नुपर्छ, इन्द्रको पूजा गरे पानी पर्छ, पानी परे खेतीबाली राम्रो हुन्छ, घाँस राम्रो आउँछ, गाईले चर्छन्, यस्तै कुराहरू सुनाइदिनु भयो भगवान्लाई। अनि भन्नुभयो भगवान्ले, प्रभु हामीहरूले कर्म गरे हाम्रो कर्मको फल मिल्छ, कर्मणाम जायते जन्तु कर्मणैव विलीयते, हामीहरूले कर्म जस्तो गऱ्यौँ त्यस्तो फल मिल्छ, हामीहरूले राम्रो कर्म गरेको छ भने राम्रो फल मिल्छ, राम्रो कर्म गरेको छैन राम्रो फल मिल्छ। इन्द्रको पूजा गरेर के हुन्छ? सुखम दुखम भयम क्षेमम कर्मणैव विपद्यते, कर्मको अधीनमा छ सबै सुख दुःख भनी इन्द्रको पूजा गरेर के हुन्छ? त्यसो हुँदा कर्म राम्रो गर्नुपर्छ, किन इन्द्रको पूजा गर्ने र? बरु गोवर्धन पर्वतमा हाम्रा गाई चर्छन्, त्यहाँ गएर गोवर्धन पर्वतको पूजा गरौँ न। गोवर्धन पर्वतको पूजा गऱ्यौँ भने हाम्रा गोवर्धन पर्वतले गाईलाई घाँस दिन्छन्, गाईले घाँस चर्छन्, दुध त्यसरी पो हुन्छ त, इन्द्रको पूजा गरेर कहाँ हुन्छ र भनेर लगाइदिनु भएको छ। अनि ल ठिकै छ, कृष्णले भनेको मान्ने भनेछ सबै ब्रजवासीहरूले। ल कृष्णले भनेकै मान्ने, हामी गोवर्धन पर्वतकै पूजा गर्ने भनेर भन्छ। अनि यो हामी लक्ष्मी पूजाको भोलिपल्ट गोवर्धनको पूजा गर्छौँ नि। भुटानमा त अझै त्यो खासै चाहिँ गोवर्धन पर्वतको नाम हो त्यो। हाम्रो भुटानमा चाहिँ के गर्नुहुन्थ्यो भने गोबरकै पर्वत जस्तो यस्तो पहाड बनाएर दुला दुला बनाएर अनि दुध चढाउनुहुन्थ्यो कि त्यहाँ। त्यो चाहिँ होइन, जेको भए पनि एउटा पहाड जस्तो बनाएर त्यहाँ पूजा गर्ने हो। त्यो पहाडको नाम चाहिँ गोवर्धन पर्वत हो क्या, गोवर्धन नाम गरेको पर्वत हो, जस्तै सगरमाथा भने जस्तो पहाडको नाम हो त्यो। तर हामी चाहिँ गोबरकै पर्वत बनाएर पूजा गर्ने चलन छ क्या त्यो। दिपा लक्ष्मीजी पूजाको भोलिपल्ट भाइटिकाको अघिल्लो दिन गोबरको यसो पहाड जस्तो डल्लो बनाएर त्यहाँ पूजा गर्ने, त्यो त्यस्तो नगर्दा हुन्छ, जेको पहाड जस्तो बनाएर पूजा गर्ने। अनि गोवर्धन पर्वतको पूजा गर्ने भनेर भगवान्ले भन्नुभयो। अझै पनि त्यो चलन इन्द्रको पूजा हटेर त्यो पूजा चलेर आयो। अनि गोवर्धन पर्वतको ल त्यसो भने कृष्णले भनेको मान्ने भनेपछि सबैले अब गोवर्धन, अनि भन्नुभयो भगवान्ले त कृष्णले होइन यति मात्रै पकाउने होइन, 56 भोजन बनाउनुपर्छ, 84 व्यञ्जन 56 भोजन बनाउनुपर्छ भनेर पकाउन लगाउनु भयो। अब ल अब गोवर्धन पर्वतको पूजा गर्ने प्रतिपदामा, लक्ष्मीजी पूजाको भोलिपल्ट, औँसीको भोलिपल्ट प्रतिपदामा गोवर्धन पर्वतको पूजा गर्ने भनेर अनि सबैलाई ब्रजवासीहरूलाई भन्ने, अब सबैले गोरुगाडामा पकवानहरू राखेर मिष्ठान्नहरू भोजनहरू अब दही दुध घिउ सबै सामग्रीहरूले दुधले बनेका घिउले बनेका सामग्रीहरू पकाएर सबै लाने भनेर भन्यो। अनि धेरै धेरै मिठा मिठा कुराहरू पकवानहरू बने। अब 84 व्यञ्जन 56 भोजन बन्यो। अब लिएर गए गोरुगाडामा राखेर गोवर्धन पर्वतको पूजा गर्दाखेरि पहिला त जुन देवताको पूजा गरिन्छ त्यो देवतालाई स्नान गर्नु पर्यो। अब त्यहाँ पानी गोबर पर्वतको पूजा गर्दा त पानी धेरै चाहियो। भगवान्ले त्यहीँ गोवर्धन पर्वतमै एउटा मनद्वारा सङ्कल्प गरेर सारा देवी देवतालाई, सारा देवीहरू नदीहरूलाई त्यहाँ बोलाउनु भयो। मानसी गङ्गा अझै पनि त्यहाँ गोवर्धन पर्वतमा हजुरहरू जानुभएको छैन वृन्दावन, त्यही पहाडको बिचमा एउटा ठुलो कुण्ड बनाएर त्यहीँनिर पानीलाई बोलाउनु भयो। गङ्गाजी त्यहीँ आए, मनले गङ्गाजीलाई बोलाउनु भएको हुनाले त्यो कुण्डको नाम हो मानसी गङ्गा। भगवान्ले मनले बोलाउनु भयो, सङ्कल्प गरेर हे गङ्गाजी तपाईँ यहाँ हामी गोवर्धन पर्वतको पूजा गर्दैछौँ, तपाईँ यहाँ आइदिनु पर्यो। पर्वतलाई पूजा गर्नको लागि पहिला नुहाउनु पऱ्यो नि त, अनि पानी आइदिनु पर्यो गङ्गाजी भनेपछि त्यहाँ गङ्गाजी प्रकट भइन्। त्यो नामै गङ्गा, मानसी गङ्गा भनेर अहिले भनिन्छ। ठुलो तलाउमा त्यही जलले उठाएर सबैले ब्रजवासीहरूले त्यहाँ पहाड पर्वतलाई स्नान गराए। गोवर्धन पर्वतको पूजा भयो। पूजा भएपछि अब भगवान् आफू कृष्णले नि चार हात लिएर ठुलो एउटा रूपमा गोवर्धनको पर्वतको माथि टुप्पामा बस्नुभयो। हे ब्रजवासी हो, अब यो पूजा भयो, अब तपाईँहरूले ल्याएका कुराहरू चढाउनुहोस् यहाँ भनेर खोप माथि बसेर तल बसेर चढाउनु लाउने, अनि अर्को रूपमा माथि आफै बसेर आफै खाने, त्यसरी गर्नुभयो। गोवर्धन पर्वतको माथि बसेर आफै त्यो भोजन खान लाग्नुभयो। ल्यायो ब्रजवासी अझै चढायो, खोप खानुभयो। भगवानको लीला, ब्रजवासीहरूले त्यही गरे। अब यता इन्द्रले मेरो पूजा गर्छन् ब्रजवासीहरूले भनेर मक्ख परेर बसेका थिए, पूजा गर्दैनन् त, पूजा त अब गोवर्धन पर्वतको पूजा गर्न थालेन। सो हेरेको पूजा त मेरो छैन अब त। अब रिसाए इन्द्र, यी ब्रजवासीहरूलाई यस्तो पानी पार्छु अब डुबाइदिन्छु भनेर पानी पर्न लाग्यो। आकाशबाट पानी परेको छ, 7 दिन 7 रातसम्म पानी पार्नुभयो। यता भगवान्ले विचार गर्नुभयो, अब यो यसरी पानी पऱ्यो भने त यी सबै मर्छन् डुब्छन् भनेर अब गोवर्धन पर्वत उठाएर सबैलाई गोवर्धन पर्वतको मुनि राख्नुभयो। अब पानी परेको छ, गोवर्धन पर्वतको मुनि बस्नुभएको छ। यता पूर्वकालमा राम भगवानको पालामा एकजना ऋषिलाई, एकजना होइन धेरैजना ऋषिलाई भोजन गराउने इच्छा गर्नुभएको सीता माताले धेरै ऋषिहरूलाई भोजन गराउने, ब्राह्मणहरूलाई भोजन गराउने खाना पकाउनु भएको छ। अनि भगवान रामलाई भन्नुभएछ, जानुहोस् तपाईँ ब्राह्मणहरूलाई बोलाएर ल्याउनुहोस्, म ब्राह्मणहरू भोजन गराउँछु भन्नुभयो। भगवान्ले गएर एकजना ऋषिलाई बोलाएर लिएर आउनु। यहाँ खाना चाहिँ धेरैलाई पकाएको थियो, भगवान्ले एउटालाई बोलाएर लिएर आउनुभएछ। एकजना ऋषिलाई बोलाएर लिएर आउनुभयो। सीताले भन्नुभयो कि यहाँ त धेरै भोजन बनाएको छ, धेरै ब्राह्मणहरूलाई दिने भनेर, तपाईँले एउटैलाई लिएर आउनु छ, पहिला यिनलाई खुवाऊ अगाऊ, अनि त्यसपछि अरूलाई बोलाउला भन्नुभएछ भगवान् रामले। खाना दिन लागेको भएभरका भोजन सबै सकिए। सीतामाता कतिजनालाई बनाएको थियो, कहिलेदेखि बनाएको खानेकुराहरू सबै सकिए, एउटैले खाइसक्यो। त्यति खान्थे ती ब्राह्मणले। खाएपछि अगाए, अब सकियो सामग्री, अगाउने जस्तो चेष्टै छैन ब्राह्मणको त्यस्ता। अनि त्यहाँबाट बिचबिचमा पानी पिउनु पर्छ, तिर्खा लाग्यो भनेपछि अझै भोजन सकियो, बिचबिचमा पानी भनेपछि त अझै खानेकुरो गऱ्यो नि त ब्राह्मणले त। अब भगवान्ले त्यहाँ के लाउनु भएछ भने तपाईँलाई अहिले पानी पिलाउन हामी सक्दैनौँ, अर्को जन्ममा म कृष्ण बनेर आउँदाखेरि गोवर्धन पर्वत उठाएको बेला तपाईँलाई बोलाउन त्यति बेरै पानी दिउँला भनेर भन्नुभएको रहेछ। त्यति पठाइदिनु भयो भोगा, ती ब्राह्मण भोगै गयो कि अगाएर गयो कि पठाइदिनु भयो। अनि यही मौकामा अर्को जन्ममा कृष्ण बनेर आउँदाखेरि पहाड उठाएको बेलामा पानी पारेका थिए इन्द्रले। हे अगस्त्य ऋषि, तपाईँलाई मैले पूर्व जन्म पानी पिलाउन पाएको थिइनँ, आउनुहोस् अब यही मौका इन्द्रले पारेको पानी सबै पिदिनुहोस् भनेर यसो पहाडलाई यसो ढल्काइदिनु भएछ। जस्तै पानी पऱ्यो अथवा केही पऱ्यो भने यसो ढल्क्यो भने समेट्यो भने एकै ठाउँ झर्छ नि होइन, जस्तै हाम्रो यो गटर भनिन्छ नि, गटरमा सबैतिर पानी पर्छ त्यो छानाबाट, अनि गटरको त्यो एउटा दुलो हुन्छ एक ठाउँ गएर नालीमा बग्छ नि, त्यस्तै यसो त्यो पर्वतलाई एकतिर ढल्काइदिनु भएछ। एकतिर आएर त्यो पानी खनियो, माथिबाट परेको पानी एकतिर खनियो, तल अगस्त्य ऋषिले थापेर खानुभयो। उता इन्द्रले सोचे त्यो 7 दिन परेको पानीमा त अब डुबो होला नि ब्रजवास भनेर हेर्न आउँदा त ओभानो धुलो पो उडिरहेको छ। ऋषिले पानी पिदिहाल्यो सबै, यता उठाउनु भएछ पर्वत, कसैलाई पानीले भेटेन। यस्तै यस्तै लीला चल्छ। श्रीकृष्णचन्द्र भगवानको जिरिधर गोवर्धन पर्वतको छ एउटा भजन, हजुर सर छैन? ल छैन भने त्यसो कथै भनौँ, अब यहाँ कथा पनि धेरै छ। श्रीकृष्णचन्द्र भगवानको हेर्दै गर्नुहोस्, छ भने अलिअलि भन्नु, अलिअलि अलिक यहाँ हाम्रा दिदीबहिनीहरू अलिक नाच्न खोजिरहनु भएको छ, अब भोलिदेखि पाइँदैन होला भनेर आजै भए पनि नाचौँ भन्ने खोज्नुहुन्छ, अलिक त्यस्तै त्यस्तै खोज्नु होला, आज एकचोटि नचाउनुपर्छ यहाँ। श्रीकृष्णचन्द्र भगवानको भेट्नुभयो भने, त्यस्तो भजन भेट्नुभयो भने मलाई सङ्केत गर्नु होला, म रोक्छु कथा है त, अगाडि भन्दै जान्छु। त यस्तै यस्तै लीला चलिरहेको छ ब्रजमा। अब इन्द्रले विचार गरेछन्, अब हेर्न आउँदाखेरि पानी खोप परेको थियो भने पारेको आउँदाखेरि धुलो उडिरहेको छ। अब उनी पनि डराए, इन्द्र पनि आएर भगवानका चरण पक्रेर क्षमा मागे, प्रभु मैले गल्ती गरेँ, तपाईँलाई चिन्न सकिनँ, तपाईँ त ईश्वर हुनुहुँदछ, हामीहरूलाई पनि तपाईँकै हामीहरू सेवक हौँ, नोकर हौँ हामीहरू, तपाईँ मालिक हुनुहुन्छ, क्षमा गर्नुहोस् भनेर यसरी अब इन्द्र महाराजले, स्वर्गका राजा इन्द्र हुनुहुन्थ्यो, उहाँले भगवान कृष्णसँग क्षमा माग्नुहुन्छ। भगवान्ले पनि ल ठिकै छ भइगयो नि त भनेर क्षमा दिनुहुन्छ। अब त्यस पछाडि गोवर्धन पर्वत राख्नुभयो, सबैलाई ब्रजवासीहरूलाई आफ्ना आफ्ना घरमा पठाउनुहुन्छ। यसरी लीला चलिरहेको छ। एक दिनको कुरा हो, नन्द बाबाले एकादशी व्रत गर्नुहुन्थ्यो। एकादशी व्रतमा फलार पनि नलिने, केही पनि नलिने एकादशीभरि, अनि द्वादशीको दिनमा भोजन गर्ने। अब एकादशीमा केही नलिएपछि त भोक लाग्यो नि, बिहानै बिहानै उज्यालो भयो होला भनेर बिहानै उठेर गएको, राति नै रहेछ, 2 मात्रै बज्दै रहेछ। जमुनाजीमा स्नान गर्न गएका, उहाँ अब रात्रिमा उज्यालो नभइकन जाँदाखेरि नदीमा अथवा जङ्गलमा भूत प्रेत हुन्छन्, हो त्यो नदीमा हिँड्ने, पानीमा हिँड्ने जनावरहरू रहेछन् अथवा केही पानीका चिजहरू रहेछन्, तिनीहरूले पक्रेर लिएर गएछन्। पानीमै पक्रेर लिएर गएर वरुण लोकमा पुर्याएछन्। वरुण लोकमा पुर्याएछन् यी भगवान् कृष्णका पिता नन्द बाबालाई। वरुण लोकमा जाँदाखेरि खुब वरुणजीले स्वागत गर्नुभयो, हो भगवान्का पिता तपाईँ हुनुहुन्छ यस्तो उस्तो भनेर वरुण लोक ल तपाईँलाई क्षमा, तपाईँसँग क्षमा माग्छौँ, मेरा सेवकहरूले तपाईँलाई चिन्न सकेनन्, तपाईँलाई पक्रेर लिएर आएछन् भनेर वरुणजीले पनि क्षमा माग्नुभयो, छोडिदिनु भयो, आउनुभयो। वरुण लोकमा पुर्याएका थिए, वरुण लोकबाट फर्केर आउनुभयो। आएपछि यहाँ सबै ब्रजवासीहरूलाई सुनाउनु भयो, हो वरुण लोक त यस्तो रहेछ उस्तो रहेछ भनेर सुनाउनु भयो। सुनाएपछि भगवान् श्रीकृष्णलाई हामी पनि वरुण लोक हेर्छौँ भनेर उनीहरूले चाहे ब्रजवासीहरूले, भगवान्ले त्यहीँ देखाइदिनु आफ्नो मायाले। यस्तै यस्तै लीला गरेर बस्नुहुन्छ। अब यहाँ रासलीलाको प्रसङ्ग आयो। रासलीलाको अर्थ हो भगवान् श्रीकृष्ण चन्द्र जो सर्वेश्वर परमात्मा हुनुहुन्छ, उहाँ वैकुण्ठबाट आएर जो पूर्वजन्म राम भगवानका पालामा जो दण्डकारण्य बस्ने ऋषिमुनिहरूले भगवानको शरीरलाई देखेर, सौन्दर्य शरीरलाई देखेर अहो हामी पनि नारी भएर जन्मेका भए त यस्ता पुरुषसँग विवाह गर्ने थियौँ भनेर मनमा सोचेका रहेछन् ऋषिमुनिहरूले। दण्डकारण्य तपस्या गर्ने ऋषिमुनिले राम भगवानको शरीरलाई देखेर त्यस्तो मनमा त्यस्तो विचार आएछ। तिनैलाई भगवान्ले भन्नुभएको थियो राम भगवानको पालामा, अहो अहिले त म तपाईँहरू पनि पुरुष हुनुहुन्छ, म पनि एउटी पतिव्रता नारीको धर्म लिएको छु, म धेरै विवाह पनि गर्न सक्दिनँ, तपाईँहरू ऋषिमुनि अर्को जन्ममा तपाईँहरू गोपिनी बनेर आउनुहोस् अनि म पनि कृष्ण बनेर आउला, अनि त्यो इच्छा पुरा हुन्छ भनेर भन्नुभएको थियो अरे। हो त्यसको लागि यहाँ ब्रजवासीहरू नि तिनै ऋषिमुनिहरू नि ब्रजमा चाहिँ गोपिनी बनेर आएका। अनि त्यस पछाडि भगवान्ले यहाँ चाहिँ भगवान्ले रासको एउटा प्रसङ्ग बनाएर गोपिनीहरूसँग अब रास रच्नुहुन्छ। यसैको प्रसङ्ग एउटा भजन हामी यहाँले तयार गर्नु होला। श्रीकृष्णचन्द्र भगवानको अनि त्यसको रासको प्रसङ्गलाई अगाडि बढाउँला। छ भगवान प्रभु एउटा लगाइदिउँ जे भए जे आएको यहाँ त श्रोताहरू सबै।